नमस्ते सम्पूर्ण साथीहरू, ब्रेकिङ न्युज। साथीहरू, तपाईहरुको अगाडि फेरि एउटा नयाँ न्युज लिएर म उपस्थित भइसकेको छु र साथीहरू, त्यो न्युज हेर्नका लागि पहिला तपाई यो आम नागरिकको आवाज सुन्नुहोस्।
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईले तारा चिन्ह लिएर आउनुभयो। तपाईलाई हामीले के गरेर तपाईलाई विश्वास गरेर तपाईलाई उ दिने, तपाईलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुस्। एउटा कुरा, तपाईले आज 3 वटा पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई, यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने?
साथीहरू, तपाईहरु यो भिडियो हेरिसक्नुभयो। साथीहरू, यो भिडियोमा एउटा साधारण महिलाले एउटा भोट माग्ने जुन नेता हुन्छ त्यसलाई हेर्नु त कस्तो कडा प्रश्न गरेको छ। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ, तपाई योभन्दा अगाडि आउनुभयो सूर्य छाप लिएर, त्यस पछाडि आउनुभयो कलम छाप लिएर, त्यसपछि अहिले आउनुभयो तपाई तारा छाप लिएर, तपाई परिवर्तनको लागि आउनुभयो हो। मेरो एउटै टी सर्टमा म तपाईलाई दुईटा कार्यकालमा तपाईलाई म देखिसकेको छु र तपाई पार्टी परिवर्तन गरेर मात्र आउनुभयो। अहिलेसम्म मेरो जिउको एउटा लुगा परिवर्तन भएको छैन र तपाईको पार्टी 3 चोटि 4 चोटि परिवर्तन भइसकेको छ। साथीहरू, अगर देशका हर एक जनता यसरी जागरुक भयो भने मजाल छैन कि कुनै यस्तो नेता जसले घुसखोरी गर्छ र जो यसरी भोट माग्दा जान्छ। साथीहरू, जनता सचेत भयो भने देश अटोमेटिक बन्छ। साथीहरू, जनता सचेत हुनुपर्यो सबभन्दा पहिला। नेता त आफै बाटोमा आइहाल्छ। साथीहरू, जनतै भेडा भइसकेपछि कसैले पनि केही गर्न सक्दैन। त्यही भएर यो अन्त्य हो र यो अन्त्यमा झोले भेडा जति जे छ सबैलाई खतम गरौँ। साथीहरू, अब हामी देश विकासकोतिर लागौँ। साथीहरू, कस्तो लाग्यो यो भिडियो? यस्तै यस्तै भिडियो अपडेटको लागि मलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।